हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 8 एक्सर्साइज 3.1 को क्वेसन नम्बर 2 जहाँ चाहिँ तपाईहरु हेर्दै हुनुहुन्छ। मैले अस्ति अनुरूप हुने विभिन्न तथ्यहरू चारटा तथ्य प्रस्तुत गरेको थिएँ। त्यो तथ्यहरूको आधारमा त्यस पछाडि अनुरूप त्रिभुज भनेको के हो मैले अघिल्ला कोसेलीहरूमा प्रस्किसकेको छु साथीहरू। त आजको कोसेली जुन छ तपाईलाई तलका जोडी त्रिभुजहरु कुन तथ्यका आधारमा अनुरूप छन् लेख भनेर दिएको छ, जहाँ चाहिँ तपाईहरुलाई यहाँ क्वेसन नम्बर क मा रहेको छ। दुईटा चित्र छ साथीहरू। अब दुईटा चित्रहरू यहाँ चाहिँ हेरौँ हामीले। अनुरूप त्रिभुज भनेको छ। यो दुईटा चित्रहरूमा तपाईहरुलाई मानौ यहाँ चाहिँ यो दुईटा चित्रहरू छन् जसमा चाहिँ तपाईहरुलाई यहाँ दिएको छ यो एंगल यो एंगलसँग बराबर, अर्को चाहिँ यसरी छ, अर्को मानौ यो त्रिभुज हो ABC अनि अर्को चाहिँ यहाँ मानौ PQ अनि R छन्। त साथीहरू यहाँ चाहिँ देखाएको छ चित्रमा हेर्दै हुनुहुन्छ कोण B सँग कोण Q बराबर छ, भुजा BC सँग भुजा QR बराबर छ अनि कोण C सँग कोण R बराबर छ। त यहाँ चाहिँ हामीलाई यो दिएको जुन जोडी त्रिभुजहरू छन् कुन तथ्यका आधारमा अनुरूप छन् लेख भनेको छ। त सबभन्दा पहिले साथीहरू मैले यसको चाहिँ समाधान गर्दा सोलुसन गर्दा साथीहरू त्यसको सोलुसन गर्दा सबभन्दा पहिले यहाँ हेरौँ दुईटा त्रिभुजहरू छन्, त्रिभुज ABC र अर्को चाहिँ त्रिभुज PQR मा पहिले तुलना यदि गर्यौँ भने हामी एक नम्बरमा तुलना गर्छौँ। हेरौँ साथीहरू त्रिभुज ABC मा तपाईलाई एंगल ABC सँग एंगल PQR बराबर छ, जसलाई हामी कोण भन्छौँ, एंगल भन्छौँ साथीहरू, एंगल। त्यस्तै दुई नम्बरमा यदि हेर्ने हो भने भुजा BC सँग संकेत दिएको छ, भुजा QR बराबर छ, यसलाई हामी चाहिँ साइड भन्छौँ, भुजा भू जसलाई साइड भन्यौँ। त्यसरी त्यस पछाडि तीन नम्बरमा तीनटा तथ्यहरू छन्। अर्को कोण छ एंगल ACB सँग बराबर PRQ रहेको छ, PRQ रहेको छ साथीहरू। त PRQ लाई यदि हेर्ने हो भने यसलाई हामी कोण भन्छौँ, त यो हामीलाई भइहाल्यो A। यसरी हेर्ने हो भने त यो दुईटा त्रिभुजहरू हामीलाई यसरी यसलाई हामी यदि चार नम्बर भन्ने हो भने त त्रिभुज ABC अनुरूप भयो। तपाईलाई अनुरूपको संकेत मैले अस्ति स्पष्ट पारिसकेकै छु। त्रिभुज QR सँग यो बराबर भयो, तीनटा तथ्यहरू बराबर हुँदा त्रिभुजहरू अनुरूप हुन्छन्, मैले पहिले नै पस्किसकेको छु। त्यसरी हेर्ने हो भने त कुन तथ्यको आधारमा त को भू को तथ्य अथवा ASA तथ्यमा भयो सर। साथीहरू यहाँ चाहिँ हामीलाई त यो को भू को तथ्य अर्थात् ASA तथ्य का आधारमा त यो हामीलाई क्वेसन नम्बर क भयो। त्यस्तै क्वेसन नम्बर ख मा साथीहरू हेरौँ हामीलाई अर्को दुईटा त्रिभुजहरू रहेका छन्। क्वेसन नम्बर ख मा दुईटा त्रिभुजहरू छन्, मानौ ABC अर्को त्रिभुज छ तपाईलाई DEF। त यो दुईटा त्रिभुजहरूमा साथीहरू हेरौँ तपाईहरुलाई AB भुजा DC सँग, BC भुजा EF सँग, अर्को AC भुजा तपाईलाई DF सँग बराबर देखाएको छ। त्यसरी यो दुईटा त्रिभुजहरू कुन तथ्यका आधारमा त हेरौँ सेम तपाईले यसको सोलुसन गर्दा साथीहरू सबभन्दा पहिले यहाँ त्रिभुज एक नम्बरमा हामी चाहिँ त्रिभुज ABC र अर्को त्रिभुज DEF मा यदि तुलना गर्ने हो भने तुलना गर्दा यो सबै दिएको छ साथीहरू हेरौँ। अब यहाँ चाहिँ दुई नम्बरमा हामी गर्न सक्छौँ, अर्थात् यसको रोबन पनि लिँदा हुन्छ। रोबनमा AB भुजासँग तपाईलाई यहाँ DE भुजा दिएको छ, यसलाई हामी भू भन्छौँ अर्थात् S भन्छौँ। त्यस पछाडि दुई नम्बरमा रोबन दुईमा यदि हेर्ने हो भने तपाईलाई BC भुजासँग फेरि यहाँ EF भुजा बराबर देखाइएको छ, EF, यसलाई पनि फेरि भू भन्छौँ, यसलाई पनि S। त्यस पछाडि तेस्रो हाम्रो छ रोमन थ्रीमा AC भुजासँग तपाईहरुलाई यहाँ चाहिँ DF भुजा बराबर देखाइएको छ, यसलाई फेरि भू भन्छौँ। यसरी हेर्ने हो भने यो S भयो। त्यसरी दुई नम्बरमा हामी के भर्न सक्छौँ साथीहरू त त्रिभुज ABC अनुरूप भएको छ त्रिभुज DEF सँग कुन तथ्यको आधारमा त तपाईलाई यहाँ चाहिँ भू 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 तथ्य जुन तपाईहरुले मैले पहिले नै पस्किसकेको छु, भू भू तथ्य अनुसार भन्न सक्छौँ साथीहरू। तथ्यका आधारमा यो त्रिभुजहरू के छन् त दुईटा त्रिभुजहरू अनुरूप भएका छन् साथीहरू। त्यस्तै तपाईहरुलाई क्वेसन नम्बर ग रहेको छ साथीहरू। यो क्वेसन नम्बर ग मा तपाईहरु यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर ग रहेको छ। क्वेसन नम्बर ग मा साथीहरू, क्वेसन नम्बर ग मा तपाईहरुले यहाँ हेर्दै हुनुहुन्छ समकोणी त्रिभुज, अर्को फेरि तपाईहरुलाई समकोणी त्रिभुज दिएको छ, यसमा पनि समकोणी त्रिभुज। त यो दुईटा त्रिभुज मानौ, यो चाहिँ ABC, यो चाहिँ LMN त्रिभुज यदि छन् भने तपाईलाई यहाँ हेर्दै हुनुहुन्छ AC भुजा तपाईलाई LN सँग, त्यस्तै तपाईलाई AB भुजा LM सँग र कोण देखाएको छ, कोण B समकोणको संकेत। यो समकोण त्रिभुज हो, किनभने यो तपाईहरुलाई मैले पहिले पस्किसकेको छु साथीहरू। त हेरौँ यसमा यो दुईटा त्रिभुजहरूमा यसको चाहिँ यदि कुन तथ्यको आधारमा तपाईहरुलाई यो अनुरूप छन् भनेर देखाउँदा सबभन्दा पहिले हामी यसको सोलुसन गर्दा साथीहरू यहाँ दुईटा त्रिभुजहरू छन्। नम्बर 1 मा म चाहिँ दुईटा त्रिभुजहरू लिँदैछु, त्रिभुज ए समकोण त्रिभुज यो है, समकोणी त्रिभुज अर्थात् समकोण त्रिभुज तपाईहरुलाई ABC र अर्को समकोण त्रिभुज तपाईलाई त्रिभुज LMN मा यदि हेर्ने हो भने, तुलना गर्ने हो भने त यहाँ हेरौँ साथीहरू, समकोणसँग समकोण, कर्णसँग कर्ण, समकोणको सम्मुख भुजा कर्ण हुन्छ। त्यो तपाईहरुलाई मैले के अरे अनुरूप हुने तथ्यहरू के के त कुन तथ्यहरू मैले पहिले कोसेलीमा पस्किसकेको छु। त्यसरी यो दुईटा त्रिभुजहरूमा एक नम्बरमा हेर्ने हो भने रोमन एकमा हामी के गर्न सक्छौँ, सकभू तथ्य तपाईहरुलाई थाहा छ त, जसले गर्दा एङ्गल ABC सँग एङ्गल तपाईलाई LMN बराबर हुन्छ। किन यो दुवै के हो त 90 डिग्री हो, अर्थात् यसलाई हामी समकोण भन्छौँ, समकोण राइट एङ्गल साथीहरू। त्यस्तै अब यसको रोमन दुईमा यदि हेर्ने हो भने समकोण आइसकेपछि त्यसको सम्मुख भुजा कर्ण लिनुपर्ने हुन्छ। यहाँ सङ्केतमा देखाएको छ भुजा एसीसँग साथीहरू यहाँ चाहिँ LN बराबर छ, जसलाई हामी कर्ण भन्छौँ, स क कर्ण, अङ्ग्रेजीमा चाहिँ हाइपोटेनस एच। त्यस पछाडि तपाईलाई तेस्रो रहेको छ अर्को कुनै भुजा जहाँ चाहिँ एबीसँग तपाईहरुलाई यहाँ LM बराबर देखाइएको छ, यसलाई हामी भू भन्छौँ, साइड। त्यसरी हेर्ने हो भने स क भू अर्थात् समकोण कर्ण र भुजा RHS भनेर हामी चाहिँ पाउँछौँ। त्यसरी दुई नम्बरमा के लेख्न सक्छौँ, समकोण त्रिभुजहरू तपाईलाई ABC अनुरूप त्रिभुज, समकोण त्रिभुज फेरि LMN रहेको छ, यो पनि समकोण त्रिभुज हो दुईटै साथीहरू। त समकोण त्रिभुजहरू हामीलाई दुईटा छन्, यो दुईटा अनुरूपहरू भए अर्थात् बराबर भए कुन तथ्यको आधारमा त समकोण कर्ण भुजा अर्थात् सकभू अर्थात् तपाईलाई RHS तथ्यको आधारमा, तथ्यका आधारमा यो दुईटा त्रिभुजहरू के भए त अनुरूप भए। त्यस्तै तपाईहरुलाई घ नम्बरमा क्वेसन रहेको छ साथीहरू। घ नम्बरको समाधान हामी चाहिँ गर्न सक्छौँ। अब घ नम्बरको समाधान यदि हेर्ने हो भने मानव त्रिभुज यो सरी यहाँ ABC र र अर्को रहेको छ तपाईहरुलाई यसको विपरीत मानौ यो चाहिँ PQR रहेको छ। यहाँ चाहिँ बराबर देखाएको छ, यहाँ चाहिँ बराबर देखाएको छ। अब यो कुन तथ्यको आधारमा त हेरौँ साथीहरू, तपाईलाई भू तथ्य रहेको त समकोण हेर्दा समकोण कर्ण बराबर हुनुपर्ने थियो, समकोण हुँदा कर्ण बराबर हुनुपर्ने, तर त्यहाँ छैन। त्यसैले हामी के गर्न सक्छौँ, हामीसँग रहेको जुन तथ्य छ त सबभन्दा पहिले यहाँ हुन त समकोण त्रिभुज हो, समकोण त्रिभुज हुँदा पनि तपाईहरुलाई यहाँ चाहिँ हामीले सबभन्दा पहिले हेरौँ। यसलाई हेर्ने हो भने क्रमशः जानुपर्ने, यहाँ भुजासँग भुजा बराबर छ, कोणसँग कोण बराबर छ। त एक नम्बरमा हामी चाहिँ सबभन्दा पहिले यहाँ चाहिँ त्रिभुज ए समकोण त्रिभुजहरू समकोण त्रिभुज ABC र अर्को समकोण त्रिभुज PQR यदि लिने हो भने त हामी रोमन एकमा लेख्न सक्छौँ। सबभन्दा पहिले भुजा AB भुजासँग तपाईहरुलाई यहाँ PQ भुजा बराबर देखाएको छ, जसलाई हामी भुजा भन्छौँ, साइड। त्यस पछाडि दुई नम्बरमा तपाईलाई एंगल दिएको छ, एंगल ABC बराबर एंगल PQR, यो चाहिँ तपाईलाई एंगल भइहाल्यो। कोण सरी यो दुईटै चाहिँ 90 डिग्री हो, बराबर 90 डिग्री हो, त्यसैले बराबर हो, जसलाई हामी कोण भन्छौँ, एंगल। त्यस्तै तेस्रो नम्बरमा हामी चाहिँ भुजा फेरि दिएको छ, भुजा BC सँग तपाईलाई यहाँ चाहिँ QR बराबर छ साथीहरू, जुन चाहिँ हामीलाई यो दुईटै के हो त बराबर देखाएको छ, यसलाई हामी भू भन्छौँ, भू साइड। यसरी हेर्ने हो भने यो दुईटा त्रिभुजहरू तपाईलाई समकोण त्रिभुजहरू त्रिभुज ABC अनुरूप त्रिभुज तपाईलाई PQR भएको छ, दुईटै बराबर भएको छ। कुन तथ्यको आधारमा त भुजा कोण भुजा तथ्यमा, भुजा कोण भुजा तथ्य, अर्थात् यसलाई हामी चाहिँ साइड एंगल साइड तथ्य अनुसार अनुरूप भएका छन्। त्यसरी यो चाहिँ चारटा जुन क्वेसन नम्बर यी जोडी तथ्यहरू जोडी त्रिभुजहरू कुन तथ्यका आधारमा अनुरूप भएका छन् त यहाँ चाहिँ हामीले चारटा तथ्यहरू दिएर यहाँ चाहिँ चारटै क्वेसनहरूको हल गर्यौँ साथीहरू। यो समस्याको समाधान तपाईहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ। साथै तपाईहरूको आगामी कोसेलीहरू तपाईहरूको माझमा प्रस्तुत गर्ने नै छु भन्ने बाचाका साथ तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।